Hare Krishna. Art of parenting, बच्चालाई कसरी हुर्काउने अहिलेको समयको ठुलो क्वेसन हो यो। र पहिला पहिलाको जमानामा हाम्रो संस्कारमै यो सबै चिज जोडिएको थियो होइन, हाम्रो कल्चरमै हामीले दैनिक गर्ने चिजहरूमा यो बुवा आमाले अथवा हजुरबुवा हजुरआमाले त्यो बच्चालाई कसरी टेक केयर गर्ने भन्ने यो सबै चिज पहिल्यै त्यसमा इन्क्लुडेड थियो। तर हामीहरू चलाख भएर, वेस्टर्नाइज भएर, एजुकेटेड भएर त्यो कल्चरलाई हामी हटाउँदै गयौँ। त्यसमा हामीले जति पनि हाम्रो फेस्टिभल्सहरू छ, जति पनि हाम्रो डेली घरमा हुने रुटिनहरू, डिसिप्लिनहरू, त्यो सबै हामी कट अफ गर्दै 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 गयौँ। हामीहरू त्यो कट अफ गर्दै गर्दै गएपछि अनि यो सबै समस्याहरू सुरु हुन थाल्यो। सो अहिलेको एजुकेसन भन्नाले म्याथ, साइन्स, इङ्ग्लिस यो मात्रै अहिले गनिन्छ एजुकेसन भनेपछि। त्यही भएर अहिलेको प्यारेन्ट्सहरूले या अहिलेको बच्चाहरूलाई हामीले के गर्नुपर्छ, कल्चर सिकाउनुपर्छ। कल्चर हामीले नभएको कारणले, हाम्रो लाइफस्टाइलमा पनि नभएको र हाम्रो एजुकेसन सिस्टममा पनि नभएको कारणले गर्दाखेरि त्यो हामीले सिकाउनु पर्ने हुन्छ। र यो आर्ट अफ प्यारेन्टिङमा होइन, बच्चाहरूलाई कसरी टेक केयर गर्ने भन्ने कुरो हामीले सिक्नुपर्छ र सिकेर मात्रै हामी गर्नुपर्ने हुन्छ। र यसलाई हामी कल्चर, जुन हामी आर्ट अफ प्यारेन्टिङको हामी कल्चर भन्छौँ, र यसमा चाहिँ बेसिकली के हुन्छ भन्दाखेरि होइन, एउटा बुवा आमाले एउटा बच्चाको भविष्य कसरी बनाउने। अब हेर्नुहोस् न, यो संसार त पुरै राक्षसै राक्षसहरूले भरिएको छ, अथवा कमसेकम राक्षस नभए पनि एक्सप्लोइटर्स भन्नु पर्यो होइन। तपाईँलाई कसरी निचोडेर अथवा के गरेर हुन्छ तपाईँबाट बेस्ट बेनिफिट लिने। तपाईँ मेडिकल लाइनमा जानुहोस् या तपाईँ स्कुलतिर जानुहोस् या तपाईँ होइन फुड इन्डस्ट्रीमा जानुहोस्, कसरी हुन्छ होइन, कन्ज्युमरिजम भन्छ। तपाईँलाई एउटा कन्ज्युमरको रूपमा हेरेर तपाईँबाट कसरी होइन सकभर पैसा कमाउने भन्ने यो संसार त्यसमा अहिले एकदमै व्यस्त छ। र यस्तो संसारमा तपाईँले आफ्नो बच्चालाई कस्तो बनाउँदै हुनुहुन्छ होइन? जेनरली घरमा बुवा आमाले के गर्नुहुन्छ, एकदमै माया गरेर हुर्काउनुहुन्छ बच्चाहरूलाई, एकदमै माया गरेर एकदम लाल होइन लाड प्यार भन्छ नि होइन, त्यस्तोमा राखेर चाहिँ हुर्काउँछ, उसलाई बेस्ट फेसिलिटी दिन्छ। किन? मैले गर्न नपाएको चिज उसले गर्न पाउनुपर्छ भन्ने एउटा भावनामा, out of love, definitely it is out of love होइन। तर त्यही चिजले फेरि त्यो बच्चालाई के गरिरहेको हुन्छ, कमजोर बनाइरहेको हुन्छ। किन कमजोर बनाएको छ भन्दाखेरि यो संसारमा त साँच्चीकै एक्सप्लोइटर्स र राक्षसहरू हुन्छ र त्यो बच्चाले भोलि गएर त्यस्तो व्यक्तिहरूलाई फेस गर्ने क्षमता उनीहरूमा हुँदैन। त्यही भएर हाम्रो कल्चर डिसिप्लिनहरू हामी जे पनि हामी पहिला हामी फलो गर्थ्यौँ या सिक्थ्यौँ, त्यसले त्यो बच्चालाई अथवा त्यो एउटा इन्डिभिजुअललाई चाहिँ यो संसारसँग कसरी जुझ्ने, कसरी व्यवहार गर्ने, कसरी राम्रो मान्छे नराम्रो मान्छे छुट्याउने, यो सबै चिज सिकाएको हुन्छ। त्यही भएर आर्ट अफ प्यारेन्टिङमा यो सबै ट्रेनिङहरू हुन्छ। We are coming up with this course of art of parenting. यसको सिरिजहरू हामी बनाउँदैछौँ र हजुरहरूले चाहिँ यसमा कसरी आफ्नो बच्चालाई हुर्काउने भन्ने सिक्न सक्नुहुन्छ। र त्यतिन्जेल please give it a thought होइन, एउटा राम्रो प्यारेन्ट्स बन्नको लागि you have to be educated. Hare Krishna.